Hello guys, how are you?
Hello guys, how are you? Welcome to our Prayusna vlog.
Prashna Vlog.
आज चाहिँ हामीले किमा नुडल्स ल्याएको छौँ। हामी अलरेडी मिक्स गरिसक्यौँ र हामीसँग रहेको छ नेवारी सेट। यसमा रहेको छ भटमास, आलु, बदाम, चिकन, छोइला, चिउरा अनि अन्डा अनि सम सलाद। अनि यहाँ चाहिँ रहेको छ chicken keema with the noodles. देखाउने हो कि भिडियो
र आज हामी अब हेर्नु न, अब नजिकबाट हेराउनु पर्छ अलिकता। सब मिक्स छ, अन्डा छ, चुरा छ, चिकन छोइला छ, बदाम, चना बदामहरूको काँक्राको पुरा मिक्स छ, अनि आलुको भटमासको अचार सादेको अनि भइहाल्यो।
मेस देखिरह होला। सलाद टाइप सादेको।
अनि यो अलिकता अचार राखेका छौँ कम्प्लिमेन्ट्री जस्तो। अनि यो भयो तपाईँको।
यो चाहिँ अब यहाँ कतिजना लाग्छ होला होइन, बाहिर बसेपछि हामीले खान्छौँ खाँदैनौँ, नेपाली फुडहरू पाइन्छ पाइँदैन भनेर। यो चाहिँ हामीले यहीँ नजिकै रेस्टुरेन्टबाट मगाएको हो। आज दुवैजना टाइट भएर चाहिँ अब हामी चाहिँ खान थालौँ है त। ल टेस्टी छ जस्तो लागेको छ, हतार भइसक्यो खानुको लागि। ल स्टार्ट गरौँ है त।
ओके, स्टार्ट।
म चाहिँ किमा नुडल्सबाट स्टार्ट गर्छु।
म चाहिँ यता स्टार्ट गरिदिउँ।
नेपालमा चाहिँ खान्थेँ, after long year gap I will start keema noodles.
Test राम्रै छ, अलिक स्पाइसी छ।
किमा चाहिँ मिठो रहेछ है। अनि यहाँको चिकन चाहिँ एकदम मिठो लाग्छ, चिकन छोइला है। अस्ति एकचोटि खाएर म पल्क्या। यो चाहिँ अब फर्स्ट टाइम है
यो चाहिँ खाएको थिएन। किमा के अरे, किमा नुडल्स।
किमा नुडल्स। यहाँ सप्पो मिर्चा चाहिँ पाउँदैन, मलाई सप्पो मिर्चा खानु एकदम मन लागेको छ सबैले खाएको देखेर। हो That cabbage is the Mountain Dew beer. त्यो चाहिँ एउटा मात्रै नि, भर्खर मैले बरफ खाएर आएको थिएँ, भरे चिसो लाग्छ भनेर एकैचोटि। कस्तो लाग्यो किमा नुडल्स?
मिठो छ।
अब हामी आफूले आफूलाई नै क्वेसन आन्सर गर्छौँ होइन, म तपाईँलाई सोध्दैछु। हामी चाहिँ भर्खर युट्युबको जर्नी नयाँ नयाँ हो नि त, अनि हजुरलाई
ल, खाना खाँदै म तिमीलाई क्वेसनहरू सोध्छु, ट्रिकी क्वेसनहरू।
के क्वेसन मलाई सोध्न दिनँ पहिला।
ल, तिमीले सोध।
जुन हामीले यो अहिले युट्युब जर्नी गरिरहेको छौँ होइन, तपाईँलाई कस्तो फिल भइरहेको छ, कस्तो आफूले आफूलाई?
मलाई लाग्छ सोसल मिडियामा अब हामीले नि एडभान्टेजहरू के के छ लिन पाउन सकिरहेको छैनौँ। र एउटा युट्युब भिडियोहरू बनाउँदाखेरि के हुन्छ भने एउटा मेमोरिजको लागि पनि हुन्छ होइन, त्यसैले राम्रो छ।
मैले चाहिँ मुकबाङ भिडियो बनाउन सक्दिनँ, म फुल हुन लाग्छ। ओके, आस्क ट्रिकी क्वेसन ल।
ल, ट्रिकी क्वेसन छ। ल, जस्तो खुर्सानी आएको थियो है, खुर्सानी चाहिँ अलिक बचेर खान्छु म।
खुर्सानी नखाने मान्छेलाई राखेर हेर्नु न,
नखाने बचेर भन्दा।
अलिक पुग्ने रहेछ हामीलाई है।
अब एक्जाम्पल यो दिन्छु, यहाँ सपोज मैले ए होइन अर्को सोध्छु, एउटा बाख्रा छ होइन, बाख्रा एकदम भोकाएको छ, उसले खानालाई घाँस खोजिरहेको छ होइन।
के छ?
अनि जाँदा जाँदाखेरि उसले घाँस हेर्छ, तर कहाँ हेर्छ, एउटा बाघ रहेछ त्यहाँ। अनि त्यो बाघलाई बाँधेको रहेछ होइन। अनि बाघलाई बाँधेको रहेछ, जस्तो यो डोर यो खम्बा भयो, अनि बाघलाई बाँधेको रहेछ। बाघको डिस्टेन्स यहाँसम्म छ, सबै यहाँ म क्यामेरा यो बाघ यो हो, बाघको डिस्टेन्स यहाँसम्म छ होइन। अनि घाँस यहीँ रहेछ। अब बाघ यहाँदेखि यता आउन सक्दैन र बाख्रा चाहिँ त्यो घाँस खान सक्दैन, बाघको डिस्टेन्स यहाँसम्म थियो होइन। अनि अब बाख्रा यसो यसो गरेर खान जाँदाखेरि बाघले ढम्म खाइदिने। त्यो बाख्राले के ट्रिक लाउँछ कि त्यो बाघ पनि बाघलाई यो गरेर झुक्क्याएर त्यो घाँस खान सक्छ। हेऱ्यो मेरो क्वेसन बुझ्यो?
कसरी खान सक्छ होइन? घाँस बाघ त्यहाँ छ, क्रस गर्नुपर्ने।
बाघलाई डोरीले बाँध्दैछ, बाघको डिस्टेन्स यहाँसम्म छ, डोरी बाँधेको हुन्छ नि त, यहाँसम्म छ, घाँस पनि यहीँ छ बाख्रा उसको अन्तिमसम्म। अनि बाख्राले त्यो घाँस खानु छ त्यहीँ बाघ, त्यो बाख्राले चाहिँ के गर्दाखेरि त्यो घाँस खान सक्छ
थाहा छैन मलाई। Question hard.
भनौँ। बाघ बाँधेको छ यहाँ, हार्यो नि, बाघ बाँधेको छ, घाँस यहाँ छ होइन, बाघ यहाँसम्म आइसकेको छ। अब बाख्राले के गर्छ भने बाख्रा टुई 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 घुम्छ, बाघ पनि त्यसले ए बाख्रा आयो त्यसलाई खान्छु भने टुई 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 घुम्छ, राउन्ड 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 गर्दाखेरि त्यो त अल्झिने भयो खम्बामा त्यो डोरी। अनि बाघको डिस्टेन्स यति मात्रै हुन्छ, घुम्यो नि त, अनि डोरी पनि घुम्दै गयो नि त, यहाँसम्म आयो, अनि घाँस त यहाँ थियो, टक्क खाइदियो, बाघ हेरेको हेरै।
कसले बनाएको क्वेसन?
मैले
कसले अहिले भर्खर? अरे म त खान सक्छ जस्तो लागेन हौ।
जति हुन्छ खाऊ।
तपाईँहरू कस्तो लागेको छ हामी धेरै पछि सँगै फ्रेममा आउँदाखेरि?
ल अर्को सिधा सिम्पल क्वेसन। ल यो छ है
पिरो भन्दा नि पेट चाहिँ भर्यो। 8 मिनटमा यति पनि सकेको छैन हामीले। धेरै आजकल हामी यस्तो खाँदैनौँ फास्ट। चिकन छोइला गाइस। सरी कतिजनाहरूलाई भिडियो राम्रो छ भने भोक लागेर होला, त्यसको लागि क्षमा प्रार्थी छ।
आलु र यस्तो चिकन छोइला टक्क मिलाएर
बदाम गाइस र अन्डा पनि छ, अन्डा यहाँ पनि जो नेपालको त्यो हुन्छ नि खानेकुराको मिसिङ चाहिँ कम हुन थालेको छ आजकल, किनकि जहाँ त्यही छ क्या नेपाली होटेल। यहाँ चाहिँ मैले देखेको अनुसार दुईवटामा चाहिँ सबै पाउँछ होइन। त्यो सपो मिच्चा त्यस्तो चाहिँ पाइँदैन, त्यो मोमोहरू चाहिँ मोस्टली रेयरली पाउँछ। इभन त इन्डियनहरूले पनि राख्नु थालेको छ होइन। अन्डा गाइस। अनि के भन्छ, पहिला पहिला जुन क्रेभिङ हुन्थ्यो बाहिर परदेशमा बस्दाखेरि, अहिले त्यो क्रेभिङ चाहिँ जे होस् हटिसकेको छ। अस्ति खाँदा त एकदम पिरो लागेको छोरा, अहिले छैन मलाई।
पिरो कम छ।
तर मिठो बनाउनु भएको उहाँले बफ खानु हुँदैन, त्यो भएर चिकन, म पनि चिकन प्रजाति नै भएछ कि। तपाईँले यो त खानै भएन, त्यो मात्रै खाएर म खान्न हौ, एउटा मात्रै लिनु पर्ने है।
के छ
बिस्तारै अचार त ट्राई नै गर्नु बिर्सेर। अचार चाहिँ यस्तो छ है गाइस।
हाम्रो माइक चाहिँ आएन है, माइक आएको भए राम्रो साउन्ड आउँथ्यो। हतार मिठो छ। हामी बिस्तारै खान्छौँ गाइस, हामीले खान सक्दैनौँ होला सायद, किनकि हाम्रो फर्स्ट स्टार्टिङै हो नि त यो। अब हाम्रो भिडियोहरू हेर्दै गर्नु होला, लाइक गर्नु होला, सब्सक्रिप्सन गर्नु होला र हजुरहरूलाई कस्तो भिडियो चाहिएको छ भनेर पनि अपलोड गर्नु होला। यो चाहिँ हामीले सुरुदेखि नै खानाबाट स्टार्टिङ गरेको भएर हामीले खानाको मार्फतमा गएको होइन। अनि तपाईँको कस्तो छ भने के अरे एउटामा हामीले गेम च्यालेन्ज गरेको थियो होला, विस्पर च्यालेन्ज, त्यतिखेर धेरै अगाडिको भिडियो त्यो 1 इयर अगाडिको, त्यो पनि हेरिदिनु होला। अगाडिको भिडियोहरूलाई पनि साथ सपोर्ट दिनु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। हामी चाहिँ बुढाबुढी आफ्टर लङ टाइम हाम्रो भोलि छुट्टी सन्डेसँग छुट्टी परेको भएर म पानी पिउँछु क्या, पिरो भयो मलाई। सन्डे हाम्रो छुट्टी परेको भएर अलि अलि लङसम्म बसेको, 10 बजिसक्यो, 11 बजिसक्यो दुबईको होइन, नेपालमा समथिङ 12:45मा हुन्छ होला। हामी चाहिँ एडिट गरेर भिडियोहरू पोस्ट गर्ने नै छौँ। हजुरहरूलाई कस्तो भिडियो मनपर्छ, कस्तो लाग्छ, हामी चाहिँ अलिक सिरियसै भएर बनाएर हुन्छौँ प्रायः होइन। साथ दिनु होला, हामी सानो युट्युबरलाई साथ दिनु होला। बिस्तारै हामी माथि माथि जान्छौँ, राम्ररी बनाउँछौँ र त्यही हो। अब यति नै म भन्न चाहन्छु। तपाईँले के भन्नु छ?
अब हुन त बिस्तारै बिस्तारै नै बढ्दै जान्छ, हामी पनि सिकिरहेछौँ। अब हेरौँ, अब हाम्रो त लाइफ स्टाइल र फुड ब्लगहरू देखाइरहेको छौँ। हाम्रो तपाईँको फुड ब्लगदेखि लिएर लाइफ स्टाइलदेखि लिएर प्लस युएमा बसेका, युएमा हामी कसरी बस्छौँ, युएमा के कस्तो प्रब्लमहरू हुन्छ, युएमा कसरी एचिभमेन्टहरू गर्न सकिन्छहरू कुराहरू पनि बिस्तारै बिस्तारै म दिन्छु।
हामीले चाहिँ खास यो च्यानलमा चाहिँ अब फुड भ्लगै जाऊँ भनेर गएको। प्रब्लम चाहिँ के छ भने म चाहिँ अलिकति अहिले धेरै डाइटहरूमा फोकस गर्नु भएको भएर फुड पनि अलिक कम, हजुरले मेरो लुक्स हेरेर थाहा होला पहिलाको र अहिलेकोमा धेरै डिफ्रेन्सेस आएको छ होइन। त्यही भएर बल्ल तल्ल घटेको ज्यानलाई किन फेरि उ गर्नु भनेर पहिला जस्तो खानु पनि सक्दिनँ म होइन। त्यही हो गाइज, कस्तो लाग्यो भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकन रिङ बजाइदिनु होला। अहिले यति नै भन्दै हामी बिदा माग्न चाहन्छौँ।
सब्सक्राइब गर्नु होला।
हामी बिस्तारै इन्जोय गर्नु पर्ला है त। Okay guys, bye bye, see you.
Bye, see you, subscribe, subscribe.